प्रतिनिधि सभा निर्वाचनको समय अब मात्र 3 दिन बाँकी छ। आज मध्यराति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधि मतदान प्रक्रिया सम्पन्न नभएसम्म लागू रहने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि किन? आयोगका अधिकारीहरूका अनुसार मतदानका बेला प्रतिस्पर्धी बीच विवाद, झडप र अप्रिय घटना नहोस् र मतदाता भयमुक्त वातावरणमा मतदान गर्न सकुन् भन्ने उद्देश्यले। प्रतिनिधि सभा निर्वाचनको समय अब मात्र 3 दिन बाँकी छ। आज मध्यराति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधि मतदान प्रक्रिया सम्पन्न नभएसम्म लागू रहने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार मौन अवधि सुरु भएपछि कुनै पनि राजनैतिक दल, उम्मेद्वार वा सम्बन्धित व्यक्ति तथा संस्थाले कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न, भोट माग्न वा चुनावी गतिविधि सञ्चालन गर्न पाउने छैनन्। निर्वाचन आचार संहिताको दल तथा उम्मेद्वारका प्रचार सामग्री हटाउनु पर्ने र कुनै पनि माध्यमबाट मत माग्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। मौन अवधि किन? आयोगका अधिकारीहरूका अनुसार मतदानका बेला प्रतिस्पर्धी बीच विवाद, झडप र अप्रिय घटना नहोस् र मतदाता भयमुक्त वातावरणमा मतदान गर्न सकुन् भन्ने उद्देश्यले मौन अवधिको व्यवस्था गरिएको हो। अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि मतदान अघि निश्चित समय प्रचार प्रसार रोक्ने प्रचलन छ। आयोगको अपेक्षा अनुसार प्रचार प्रसारका गतिविधि रोकिएपछि शान्त र स्वच्छ वातावरणमा निर्वाचन सम्पन्न गर्न सहयोग पुग्नेछ। मतदान अघिसम्म प्रचार खुल्ला राखिए उम्मेद्वार वा दलहरूले मतदातालाई प्रभावित पार्ने जोखिम रहने आयोगको ठहर छ। मौन अवधिमा के गर्न पाइँदैन? कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मौन अवधिमा कुनै पनि प्रकारको चुनावी सभा, सम्मेलन, अन्तर्क्रिया, गोष्ठी वा कार्यशाला गर्न पाइँदैन। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य माध्यमबाट कसैको पक्ष वा विपक्षमा सन्देश, सूचना तथा प्रचार सामग्री पोस्ट वा सेयर गर्न पाइँदैन। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मत माग्न वा प्रचार प्रसार गर्न पाइँदैन। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार सामग्री हटाउन सम्बन्धित दल वा उम्मेद्वारलाई निर्देशन दिनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आज बेलुकीसम्म देशभरका सबै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मीको टोली पुगिसक्नेछ। दुर्गम तथा विकट क्षेत्रमा 200 भन्दा बढी मतदान केन्द्रमा आइतबारसम्मै कर्मचारी र सुरक्षाकर्मी पुगिसकेको रिपोर्ट आएको छ। सड़क सुविधा नपुगेका तथा सदरमुकामबाट टाढा रहेका करिब 300 मतदान केन्द्रमा कर्मचारी परिचालन गरिसकेको आयोगले जनाएको छ। विशेष गरी सुदूरपश्चिम र कर्णालीका दुर्गम केन्द्रहरूमा प्राथमिकतामा राखिएको छ। प्रवक्ता भट्टराईका अनुसार अपराह्नसम्म मतदान केन्द्रको चार किल्ला तोकेर सूचना टाँस्ने, केन्द्रको हाता निर्धारण गर्ने लगायतका तयारी कार्य सम्पन्न गर्न निर्देशन दिइएको छ। निर्वाचन अधिकृतको कार्यालयबाट सुरक्षाकर्मीको उपस्थितिमा मतदान अधिकृतहरूले निर्वाचन सामग्री बुझ्ने र मतदान सम्पन्न नभएसम्म सुरक्षाकर्मी तथा कर्मचारीको टोली सँगै रहने व्यवस्था गरिएको छ। आयोगले शान्त, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता दोहोर्याएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतदानको दिन फागुन 21 गते अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुने र सवारी साधन सञ्चालन रोक लगाइएको सन्दर्भमा अत्यावश्यक सेवाहरू र सञ्चार क्षेत्र लगायतका निर्वाचनको लागि नै परिचालन हुनुपर्ने सवारी साधनहरू र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुँदाखेरि एयरपोर्टसम्म दिनुपर्ने सवारी साधनको सेवा लगायतका विषयलाई मध्यनजर गरेर आयोगको फागुन 16 गतेको बैठकले निश्चित सवारी साधनहरूलाई सवारी पास आवश्यक नपर्ने गरी निर्णय गरेको छ र सोही बेहोरा हामीले त्यो नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सन्दर्भमा, आयोगले नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सन्दर्भमा हामीले नेपाल सरकारलाई पत्राचार गरेका छौँ। सो अनुसार सो दिनमा अत्यावश्यक सेवा अन्तर्गत दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीका ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, अस्पताल सेवाका सवारी साधनहरू, त्योभित्र अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले घरदेखि अस्पतालसम्म र अस्पतालदेखि घरसम्म जाँदाखेरि प्रयोग गर्ने सवारी साधनहरू छन्। त्यस्तै मतदान गर्नलाई अशक्त, गर्भवती, सुत्केरी महिलाहरू र यो हिँडडुल गर्न नसक्ने व्यक्तिहरू पनि मतदान गर्न जानुपर्ने भएको कुरालाई मध्यनजर गरेर हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निचेका एकजना सहयोगी बोकेका सवारी साधनहरूलाई सवारी पास नचाहिने व्यवस्था गरिएको छ। नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनहरूको सन्दर्भमा पनि पास आवश्यक नपर्ने भनेर निर्णय भएको छ।
आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षकर्ताहरूले प्रयोग गर्ने सवारी साधन सो परिचय पत्रमा उल्लेखित स्थानमा मात्रै प्रयोग गर्ने र राष्ट्रिय मानवाधिकार आयोगबाट अनुगमन पर्यवेक्षणका लागि प्रयोग गर्ने सवारी साधन र प्रेस पास भएका सञ्चारकर्मीहरूका सवारी साधनलाई चाहिँ यो पास आवश्यक नपर्ने गरी, सवारी पास आवश्यक नपर्ने गरी यो जारी नेपाल सरकारलाई सिफारिस गरिएको छ। सोही अनुसार नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउने कुरामा आयोग विश्वस्त छ। यसबाट मतदानको दिनमा मतदान गर्न जाने अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिकहरू लगायत अत्यावश्यक सेवा सुचारू गर्ने कुरामा सहज हुने कुरा आयोगले महसुस गरेको छ। यसै सन्दर्भमा आयोगको एउटा विशेष अनुरोध पनि छ। यो अत्यावश्यक आवश्यकताका लागि उपलब्ध गराइएको प्रावधान यसको दुरुपयोग नहोस् भन्ने उद्देश्यले त्यहाँ निर्णयमा नै, सिफारिसमा नै यो सम्बन्धित व्यक्तिले मात्रै प्रयोग गर्ने गरी, असम्बन्धित व्यक्तिहरूले प्रयोग नगर्ने गरी भन्ने हिसाबले त्यसमा उल्लेख भएको छ र आयोगको अनुरोध छ यसलाई निर्वाचनलाई शान्तिपूर्ण मर्यादित बनाउने सन्दर्भमा अत्यावश्यक परेका मान्छे यहाँ उल्लेख भएका व्यक्तिले मात्रै सवारी पास नभएका सवारी साधन प्रयोग गर्नुहुनेछ र अन्यको हकमा जसलाई सवारी आवश्यक पर्ने हो त्यस्तो सवारी पास उपलब्ध गराउनलाई काठमाडौँ उपत्यकाभरिका लागि काठमाडौँ उपत्यकाको सबै जिल्लाको पास जारी गर्नलाई यहाँ आयोगको परिसरमा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र आयोगका प्रतिनिधि रहेको एउटा चाहिँ यो युनिटले काम गरिरहेको छ, एउटा डेस्क खडा गरेर सेवा प्रवाह गरिएको छ। यहाँ उल्लेख भएकाहरूले जसले पास बिनाका सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ उहाँले सम्बन्धित व्यक्तिका लागि मात्रै दुरुपयोग नहुने गरी प्रयोग गर्नुहुनेछ र अन्यको हकमा पास उपलब्ध गराइने क्राइटेरिया अन्तर्गतका व्यक्ति संस्थाहरूले यहाँ आएर पास लिएर त्यसलाई वैधानिक रूपमा सवारी साधन प्रयोग गर्नुहुनेछ भन्ने विश्वास आयोगले लिएको छ।
हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला? त्यसो भए हुनाले निर्वाचन आयोग चाहिँ यस्ता विषयवस्तुहरूमा शून्य सहनशीलता प्रयोग गरिरहेछ र विभिन्न उजुरीहरू पनि आएका छन्, त्यसलाई कारवाहीको क्रममा पनि रहेको छ। तर एउटा कुरो के भन्नै पर्ने हो भने म कानुनको विद्यार्थी पनि हो, कसैलाई कुनै कसुरको प्रस्ताव गर्नुभन्दा पहिला उसलाई सफाइको मौका दिनुपर्छ। सफाइको मौका नदिकन कसुरदार हो भनेर ठहर गर्न मिल्दैन। आज हामी त्यो भाद्र 27 को गोरेटोबाट हामी देउरालीसम्म त आइपुगेका छौँ। भन्ज्याङमा गएर ट्याक्क भारी बिसाउने काम चाहिँ पर्सि 21 गते हुन्छ र 21 गतेसम्म किन कुर्नु पर्यो भनेर भन्दाखेरि आज अगाडि हामीले जे जस्तो निर्वाचन व्यवस्थापनका सन्दर्भमा निर्वाचन आयोगले जे जे काम गरेको छ यो हामीले पटक पटक भन्ने पनि गरेका छौँ र यहाँहरूलाई सबैलाई जानकारी पनि छ। हामीलाई भन्दा अझ बढी निर्वाचन आयोग कहाँनिर चुक्यो, कहाँनिर राम्रो काम गरेको छ र कहाँनिर राम्रो काम गरेको छैन अथवा के हो भन्ने सन्दर्भमा यहाँहरूले राम्रोसँग विश्लेषण गरेर समाचार सम्प्रेषण गरिरहनु भएको छ। र यो समाचारले नै वास्तवमा मतदाताहरू, सरकारवाला राजनीतिक दल अनि राजनीतिक दलका नेता कार्यकर्ता सबै सरकारवाला पक्षहरू निर्वाचनको माहौलमा होमिनु भएको अवस्था र स्थिति हो। विभिन्न ठाउँमा विभिन्न गौडाहरू आए, त्यो गौडामा धेरै पेचिला विषयवस्तुहरू बने। ती पेचिला विषयवस्तुहरूले निर्वाचनलाई नै धक्का दिन्छ कि भन्ने हामीलाई ठुलो डर नभएको होइन र त्यो डरको बावजुद पनि त्यो सबै विषयवस्तुलाई, त्यो अप्ठ्यारालाई चिरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेको छ। अहिले भर्खर म यहाँ आउँदा आउँदै हाम्रो एउटा JEOC भन्ने छ, जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटी, त्यसले चाहिँ के गर्छ भन्नु होला भने पुरा मुलुकभरिमा कुन कुन ठाउँमा के कस्ता कठिनाइ परेको छ र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू कहाँ कहाँ मतलब पुर्याउनु पर्ने पुगे कि पुगेन र जनशक्ति कसरी परिचालन भइसकेको छ र त्यो जनशक्तिहरूलाई कुनै आवश्यकता छ कि अथवा त्यहाँ सहजीकरण गरेर गन्तव्य स्थानमा पुर्याउनु पर्ने लगायतका विविध विषयवस्तुहरूमा त्यसले काम गरिरहेको छ। र त्यसले मलाई अहिले भर्खरै यहाँ मतलब SMS गरिरहेको थियो कि सबै हामीले निर्वाचन व्यवस्थापनका सामग्रीहरू उच्च पहाडी हिमाली जिल्ला र त्योभन्दा हिमालभन्दा पारीको बस्तीमा पनि हामीले सामानहरू लानुपर्ने, पुर्याउनु पर्ने र मतदान अधिकृत र मतपत्र र मतदानको सन्दर्भमा आवश्यक सबै सामग्रीहरू लानुपर्ने, ती सामग्रीहरू तत्तत् स्थानमा अब पुग्यो। अब हाम्रो पुर्याउन बाँकी छैन, सबै हामीले सम्पन्न गरिसक्यौँ भनेर भनेको र अवस्था र स्थिति हो। अर्थात् मैले यहाँ जानकारी गराउन खोजेको के हो भने निर्वाचन व्यवस्थापनको सन्दर्भमा र जनशक्ति परिचालनको सन्दर्भमा अब हामीले सबै कार्य सम्पन्न गरिसक्यौँ, कुनै पनि काम गर्न बाँकी र अधुरो छैन।